नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यसलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ खोज्छौँ। पछिल्लो समयमा देश चुनावमय भएको छ। चुनाव आइरहँदाखेरिमा जेनजी आन्दोलनपछि आज चुनावको यो सरगर्मीसम्म धेरै घटनाक्रम घटेका छन्। राजनैतिक उथलपुथल भएको छ। दलदेखि विभिन्न चाहिँ दलका नेताहरूका चाहिँ विभिन्न घटनाक्रम, आरोप प्रत्यारोपहरू पछिल्लो समयमा चलेको पाइन्छ र राजसंस्थाको एउटा विषय शक्ति पनि अहिले पछिल्लो समयमा बहसको विषय, चर्चाको विषय बनेको छ। त्यसो त आज झापाबाट काठमाडौँ राजा ज्ञानेन्द्र शाह आउने कार्यक्रमले गर्दाखेरिमा काठमाडौँ प्रशासनले निषेधाज्ञा नै जारी गरेको अवस्था छ र देश चुनावमय भइराखेको छ। उम्मेद्वारहरू मत मागिरहेका छन् र यो बीचमा विभिन्न आरोप प्रत्यारोप र राजनैतिक घटनाक्रमहरू पनि एकपछि अर्को गरी विकसित भएको अवस्था छ। आज हामीले यिनै विषयमा कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग राजनैतिक विश्लेषक उद्वव प्याकुरेल आजको रेस संवादमा रहनुहुनेछ। हामी उहाँलाई आज जेनजी आन्दोलनपछिका विभिन्न राजनैतिक घटनाक्रममा रहेर सवाल जवाफ गर्नेछौँ। हामी विश्राम लिन्छौँ। विश्रामपछि उहाँसँगको संवादमा पुनः हामी जोडिनेछौँ।
के छ यार?
ठिक छ यार, तेरो के छ?
मेरो नि एकदम ठिक छ।
अनि रिजल्ट कस्तो भयो?
रिजल्ट त दामी आयो। म त अब विदेश चल्दिने हो, त्यसकै क्लास गरिरहेको छु।
किन?
यहाँ बसेर के गर्ने भन्न, यहाँ त यस्तै हो ताल।
छोड्दे त्यो पानी पनि नहाल, आफै भरिन्छ।
म्याम, यो हजुरको ब्ल्याक टी अनि सरको मिल्क टी।
त्यो चिनी पनि नहाल, एकछिनमा आएर आफै घोलिन्छ।
के भन्छ बाउलाई कि क्या हो, फुस्क्यो?
अनि थाहा रहेछ त, यत्रो सानो सानो कुरा त आफै हुँदैन, यत्रो देश बनाउने कुरा चाहिँ आफै हुन्छ त। देश यस्तो हुनुमा हाम्रै दोष हो। जुन बेला देशलाई हामी जस्तो युवाको खाँचो हुन्छ त्यो बेला चाहिँ हामी विदेश जान्छौँ अनि देशलाई दोष दिन्छौँ। कुनै पनि देश आफै बन्दैन नि। विकास र समृद्धि भन्ने कुरा आफै आउँछ त। जसरी अरूले आफ्नो देश बनाए त्यसरी हामीले पनि त हाम्रो देश बनाउनु पर्यो नि। देश बनाउने बेला चाहिँ विदेश जाने अनि देश बनेन भनेर कराउने मिल्छ त?
अनि यहाँ बसेर चाहिँ के गर्ने भन्न?
प्रयास त गर्न सकिन्छ नि। गरिस् तैँले?
स्वदेशमा बसौँ, स्वरोजगार बनौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
रवि, तिमी किन स्कुल नगएको?
यही हो तेरो स्कुलको ड्रेस? हँ? प्यान्ट खोइ, जुत्ता खोइ?
बाबालाई भनेको सर, पैसा आएपछि किनिदिनुहुन्छ होला।
अलि विद्यार्थी जस्तो बनेर आउनु गर स्कुलमा।
जाऊ, ब्याग लिएर आऊ।
बस्नुहोस् मिस।
के हो सर, हजुरले त एउटा विद्यार्थीलाई शिक्षाबाटै वञ्चित गर्नुभएछ त।
के भयो र मिस? मैले त रविलाई स्कुलको ड्रेस लगाएर आऊ मात्रै भने।
ठिक छ सर, तर तरिका अलि भएन कि? आर्थिक स्थिति कमजोर भएकाहरूलाई हौसला पो दिने हो कि सर? पारिवारिक स्थितिका कारणले यिनीहरू यसै पनि स्कुल आउन मान्दैनन्। त्यसमाथि हजुरले सम्झाउनु बुझाउनुको सट्टा उल्टै गाली गर्नुभएछ। यिनीहरूसँग लगाउन नयाँ ड्रेस त छैन होला सर, कमसेकम शिक्षा त राम्रो पाउन सक्छन् नि सर। तपाईँ हाम्रो यस्तो व्यवहारले गर्दा यिनीहरूलाई मानसिक तनाव हुन सक्छ, भोलि पढाइ बिचमै छोड्न सक्छन्, भविष्य अन्धकार हुन सक्छ। त्यसैले सर, शिक्षा सबैले समान रूपले पाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ। ल, क्लासमा जाउँ है।
बालबालिकालाई शिक्षाबाट वञ्चित होइन, प्रोत्साहन गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँहरूको डायलिसिस सक्यो?
सक्यो डाक्टर साहब। हेर्नु नि डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलिसिस गरेर बस्नु?
हुन त प्रत्यारोपण डायलिसिसभन्दा धेरै राम्रो विकल्प हो नि।
तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्।
तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँ यसलाई हरेस खानु पर्दैन।
हो र डाक्टर साहब?
एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्यान्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब?
किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मन्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ।
ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु।
सचेत नागरिकको पुण्यकाम मृत्युपछिको अङ्गदान।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक उद्वव प्याकुरेल हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
अब चुनावको सम्मुखमा छौँ हामी र देश चुनावमा गइरहेको अवस्थामा विभिन्न घटनाक्रम आएका छन्। त्यसो त पुराना दल काङ्ग्रेस, त्यसै गरी एमाले र नेपाली कम्युनिस्ट पार्टीमध्ये काङ्ग्रेस खासै त्यति धेरै आरोप प्रत्यारोपमा छैन, तर नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले भने विशेष गरी अहिले पछिल्लो समयमा वैकल्पिक शक्ति भन्नेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछाने र बालेन शाह जो काठमाडौँ मेयर पदबाट राजीनामा दिएर राज्यसभामा वरिष्ठ नेता बनेर उहाँ झापा 5मा एमाले अध्यक्षलाई चुनावमा हराउँछु भनेर चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूलाई एउटा देश चलाउने शक्ति, विदेशीहरूले परिचालन गरेको पात्र, विदेशीको खेलौना भन्ने जुन आरोप लगाउनु भएको छ, त्यसो त नेपालमा भू राजनीतिका प्रभावहरू चर्चाहरू पनि बढी छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब ठुलो चार पाँचवटा प्रश्न एकैचोटि गाभ्नुभयो, तर यसको अब तपाईँको पुरानो कुरा गर्ने हो भनेदेखि हाम्रो नेपालमा खास गरी यो वामपन्थ र राष्ट्रवादी भन्ने राजावादीहरूले जानेकै एउटै के छ भने भूराजनीति नि पुरै जाने चाहिँ छैन, आफ्नो पक्षमा भएन भने विदेशीलाई आरोप लगाएर त्योबाट मुक्त हुने, भए जति गल्ती आफू गर्ने, अनि त्यो गल्तीलाई एक्नोलेज गरेन जनताले भने अथवा संसदले एक्नोलेज गरेन भने विदेशीलाई आरोप लगाएर छोडिदिने।
जहाँसम्म भू राजनीतिकै कुरा हो,
हाम्रो त्यो मलाई चाहिँ मार्क्सवाद भन्नेमै त्यो लेखिया छ कि, अनि अलिअलि हाम्रो यहाँ राजावादीहरूले नि त्यो महेन्द्र मार्फत मार्क्सवाद र राजावाद मिसाउँदाखेरिको एउटा ऊ हो कि जस्तो लाग्छ। त्यसमा मलाई चाहिँ कहिले पनि विश्वास लाग्दैन। त्यसो भन्दै गर्दाखेरि त हामी कहाँका सबै आन्दोलन तपाईँ हेर्नुहोस्, तपाईँ हामीले पढेको आन्दोलनहरू 2007 को
हजुर।
त्यो बेला पनि यस्तै अहिले बालेन्द्रकै उमेरका बीपी कोइरालाहरू, अझ त्योभन्दा नि कान्छा बीपी कोइरालाहरूले आन्दोलन गरेर आए। त्यो बेला नि राणाहरूले भारतीय घुसपेट भयो भनेको थियो, तर त्यो त हामी फेरि अहिले के भनिरहेको छौँ भने नेपालको लोकतन्त्रको लागि चाहिँ एकदमै मार्ग प्रशस्त गरेको एकदमै क्रान्ति हो भनिरहेको छौँ होइन। पछिल्लोचोटि 46 सालमा पनि केही सपोर्टहरू जस्तो अब लोकतन्त्रको लागि विश्वभरि काम गरिरहेका मान्छेहरूले सामान्यतया सदाशयता जनाउने एउटा कुरा हो, तर त्यसलाई पनि होइन अराष्ट्रिय के अरे के के भनेर रेडियो नेपाल मार्फत प्रचार गरिन्छ। त्यो भएर इस्युमा बहस गर्नुहोस् होइन। डेफिनेटली बालेन्द्रका कतिपय कमजोरीहरू छन्, रविका कमजोरी त अदालतबाटै देखिसकेकै छन् होइन, उनलाई जनताले घर दैलोमै प्रश्न गरिरहेका छन् सहकारी खोइ भनेर होइन।
हो हो
बालेन्द्रको हिजो मात्रै काठमाडौँको पर्फर्मेन्स आएको छ, सबभन्दा लोएस्ट, सबभन्दा कामै नगरेको पर्फर्मेन्स चाहिँ बालेन्द्रले लिड गरे नगरपालिका भनेर आएको छ।
हो हो।
ती इस्युमा कुरा गरौँ। चुनावको बेला डेफिनेटली इस्यु उठाउनुपर्छ।
जहाँसम्म भू राजनीतिको कुरा चाहिँ उद्धव सर, नेपालमा भू राजनीतिको चर्चा त बढी भइरहेको छ पछिल्लो चुनाव।
त्यही त चुनावको बेला त्यही त त्यो मैले भने त अब हाम्रोमा धेरै मान्छेहरू त्यस्तै त्यस्तैबाट तपाईँको हेर्नुहुन्छ भने कुनै बेला कम्युनिस्टहरूकै भोट 64% कति थियो होइन, समग्रमा राजावादीको 12 गर्दाखेरि त झन्डै 75% भोट कतिपय सन्दर्भमा त्यो एउटा ट्रेनिङबाट आएका मान्छेहरूको हुँदै गर्दाखेरि त्यसको इन्फ्लुएन्स अहिले नेपाली कङ्ग्रेसकै धेरै मान्छेमा पनि त्यही परिरहेको छ। किन भन्दा सरसङ्गतले सिक्ने कुरा त हो नि। तपाईँहरू म सँगसँगै आइडियोलोजी नै नमिल्ने छ भने नि सधैँ उठबस गरिराख्यो भने तपाईँको इन्फ्लुएन्स मलाई पर्छ, मेरो इन्फ्लुएन्स तपाईँलाई पर्छ कतिपय कुरा। त्यो भएर अहिले लार्जर रूपमा सबभन्दा नेपालमा बिक्ने चाहिँ अन्तर्राष्ट्रिय इन्फ्लुएन्स छ, बाहिरबाट आएको मान्छेहरू हुन् भन्दैपछि हुन्छ। त्यो कुरा कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बेच्छ, बालेन्द्रजीले पनि बेच्न खोज्नुहुन्छ होला भोलि। तर त्यो अहिले तपाईँलाई मैले गरेर डिस्कसन चाहिँ के भने त्यो नबेच्नुहोस् कि, बरु अरू इस्युहरू ल्याउनुहोस्।
यसमा सत्यता छैन र खास गरी भूराजनीतिको प्रभाव जुन कुरा गरिन्छ।
के पनि कुनै होइन नि, यस्तो हुन्छ। त्यसमा तपाईँसँग मैले पहिला पनि भनिसकेँ होला, सायद मैले धेरै मिडियाहरूमा भनिसकेको कुरा चाहिँ र लेखिसकेको कुरा चाहिँ के भने, तपाईँले आफ्नो हाउसलाई अर्डरमा राख्नुभयो भने कहीँ कसैको इन्टरभेन्सन हुँदैन। तपाईँ जब आफ्नो के अरे फुटबल घरलाई फुटबल मैदान बनाएर छोडिदिनुहुन्छ, त्यहाँ सबै उहाँ पेलेदेखि अहिले त कहाँ पानी बेच्ने कुरो रोनाल्डो पनि आइरहेछ, सबै तिनीहरू पनि आएर खेलिदिन्छन् कि। त्यही भएर तपाईँ रेस्पोन्सिबल। आज तपाईँले अहिले भनिराखे दुईवटा पार्टीको जुन कुरा गर्दै हुनुहुन्छ, अस्ति जुन आन्दोलन भइरहेको थियो त्यो बेलामा त सत्ता सम्हालेको पार्टी हो त, उसलाई अन्तर्राष्ट्रिय कुरा पनि थाहा पाउनुपर्छ, राष्ट्रिय कुरा पनि थाहा पाउनुपर्छ, सबै कुरा थाहा पाउनुपर्छ नि त।
हजुर, हो।
आफू सिंहदरबारमा बालुवाटार बसेर सिंहदरबार शासन गर्ने, अनि त्यहाँ चाहिँ त्यसपछिको आउटकमलाई जनताको एङ्गरलाई चाहिँ विदेशीको भनेर देखाइदिने कुरालाई म चाहिँ काहीँ पनि बाई गर्दिनँ भनिहालेँ मैले। खेल्न खोज्छन्, खेल्न प्रयास हुन्छ, हामी पनि खेल्न खोज्छौँ। शक्ति हुन खोज्दाखेरि जस्तो केपी शर्मा ओली अरू पार्टीकोमा गएर खेल्न खोज्नुहुन्न र अर्को मान्छे अर्को पार्टीकोमा गएर खेल्न खोज्नुहुन्न र, अहिले पार्टी पार्टी बिचमा नि खेल्न खोजिन्छ नि, छिमेकमा पनि खेल्न खोजिन्छ। प्रोभाइडेड तपाईँले आफ्नो घर झगडालाई एकदमै उदाङ्गो गरिदिनु हो भने कोही तपाईँको श्रीमतीको पक्षधर भएर आउँछन्, कोही तपाईँको पक्षधर भएर आउँछन्, होइन? आफ्नो इमोसन हुन्छ, एट्याचमेन्ट हुन्छ। त्यस्तै गरेर पार्टीभित्र पनि खेल्न खोजिन्छ, नेपालैभित्र पनि तपाईँले स्पेस दिनु, कसले दिए स्पेस चाहिँ त्यो चाहिँ कुरो हो कि बालेन्द्रले दिएको स्पेस अथवा रवि लामिछाने जेलभित्र बसेका मान्छेले दिएको स्पेस।
हजुर,
मैले भनिहालेँ बालेन्द्र र रविको बारेमा मैले जति क्रिटिकल कोही पनि छैन होला, तपाईँकै टेलिभिजन मार्फत पनि छु।
हो।
तर जब यो अरूलाई बदनाम गर्नलाई अन्तर्राष्ट्रिय कुरा आउँछ, त्यसमा चाहिँ मेरो सबैमा, चाहे त्यो काङ्ग्रेसले त्यसो भनिरहेको होस्, चाहे एमाले भनिरहेको होस्, त्यो चाहिँ गलत, आफ्नो गल्तीलाई ढाकछोप गर्नलाई गरिरहेको हुन्छ, त्यो गर्न हुँदैन भन्छु म
जहाँसम्म जेनजी आन्दोलन भयो नि उद्धव सर, जेनजी आन्दोलनलाई पनि भू राजनीतिसँग जोडेर यो चाहिँ विदेशीहरूको चाहिँ इसारामा अथवा विदेशीको डिजाइनमा भएको जेनजी आन्दोलनसम्म भनिएको छ नि त, त्यस्तो होइन?
होइन, कहाँबाट हुन्छ? होइन, के थियो जेनजी आन्दोलनको माग? जेनजीहरूले भनेका भनेकै छन्, उहाँहरूको माग सत्ता फाल्नु पनि थिएन, केही रिफर्महरू गरेर गइदिनुहोस्, होइन? नेताहरू यसरी तिनजना मात्रै खालि मिलेर पार्टीमा अधिवेशन पनि नगर्ने, अरू धेरै मार्ग प्रशस्त पनि नगर्ने, विपक्षी यसो भोइस आयो भने त्यसलाई चाहिँ कसरी हुन्छ बदनाम गरेर पार्टीबाट निकालिदिने, आफ्नो मात्रै वर्चस्व कायम गर्ने नगरिदिनुहोस्, नेतृत्वको पनि ट्रान्सफर्मेसन होस्, पारदर्शिता होस्, त्यसले गर्दाखेरि चाहिँ धेरै कुरा नेपालमा सुशासन बन्छ र यो लोकतन्त्रले काम गर्छ भनिरहेको र त्यही प्रकारको माग गरिरहेका युवाहरूलाई बलात् गोली प्रहार गरेर जुन अर्को दिनको घटना भयो, त्यसलाई तपाईँ एकाएक अब त्यो त्यस्तो थियो भने अहिले कुरा गरे जस्तै त्यो सरकार के गरिरहेको थियो त्यत्रो सबै अहिले के भनिन्छ भने सब योजनामा थियो भनिन्छ, होइन?
हो, कुनै पनि देशको प्रधानमन्त्रीले गोली बोक्दैन, गोली चलाउने आदेश दिँदैन भनेर भन्छ।
अब सबै योजनामा थियो भनिन्छ भने योजनामा थियो भने किन गर्नु भएन त, त्यो कन्ट्रोल किन गर्नु भएन त? उहाँलाई नै प्रश्न त तेर्सिन्छ नि बाबा। आफू त्यो सबै त्यो कमजोरीबाट भाग्नलाई होइन, ठिक छ ल, गोलीको सन्दर्भमा पनि कहिलेकाहीँ प्रधानमन्त्री ले एउटा ब्रोडर उसमा सुरक्षा संयन्त्रलाई निर्देश गरेको हुन्छ, सुरक्षा संयन्त्रकै मिसयुज भएको होस्, तर त्यसलाई त एड्रेस गर्ने कुरामा त गर्नुपर्छ नि त। आजसम्म उहाँले त्यो एक्नोलेज नगर्ने होइन, खालि मैले गोली चलाएँ होइन मात्रै भनेर त भएन नि, मान्छे त मरेको छ त बाबा सडकमा, होइन?
हो,
त्यत्रा युवाहरू त मरेकै हो। त्यसपछि तपाईँ र म त्यो दिन बेलुकादेखि वहीँ आफै पनि कति भाव विह्वल हुनुभएको थियो होला भित्रभित्रै, होइन?
हो।
नदेखाएर तपाईँ जबरजस्ती गर्दै जाने र अरूलाई दोष थुपार्दै जाने भन्दा आफैले त्यही बेलामा बेलुका नै ल कमसेकम मैले चाहिँ मार्ग प्रशस्त गर्न तयार छु, संसद बोलाउँ भने भए त अर्को प्रकारले जान्थ्यो होला नि त। भन्दाखेरि आफ्नो ढाकछोप गर्नको लागि त्यो देखाउने, तपाईँले त्यसो भन्दै गर्दाखेरि तपाईँले देखाइदिनुहोस् न त भने तपाईँ पनि त मिडियाकर्मी हुनुहुन्छ, अहिले त सूचनाहरू सबै बाहिर नै छन्, ती सडकमा गएका केटाकेटी कतिजना चाहिँ विदेशी थिए त, होइन? अब तपाईँकै छोरी अथवा तपाईँकै आफ्नो बच्चाहरू, मेरा आफ्ना छोराछोरीहरू अथवा हाम्रा भाइ बहिनीहरू चाहिँ सबै विदेशीका एजेन्ट भइसकेका छन् त। त्यो प्रकारको संयन्त्र त्यो त्यो
तर घुसपेट भयो, ट्युबी लगाएका, टी सर्ट लगाएका, बाइक चढेका युवाहरू आए भन्ने कुरालाई जोडी।
होइन, त्यो त तपाईँले देखिसक्नु भएको छ, त्यो त सबै फेक भिडियोहरू थियो। कहिले कहिले उहाँ कहाँबाट के अरे छतबाट गोली हाने समेत ल्याएर प्रचार गरियो, त्यो जुन नेपालकै थिएन। त्यसरी बदनाम गर्नु भएन। त्यहाँ अघि नै भने जस्तै कहिलेकाहीँ त्यस्तो स्पेस दिनुभयो भने आउँछ। जस्तो अब के अरे त्यसमा डेफिनेटली त्यो जुन एक प्रकारको कोलाहल भयो त्यसमा यो व्यवस्था कमजोर बनाउन सकिन्छ कि भन्नेहरूले घुसपेट गरे नै होलान्। भोलिपल्ट पनि धेरै मान्छेहरू उहाँहरूले चाहिँ त्यो इमोसन, जुन मान्छे चाहिँ इमोसनल भयो, यत्रो मान्छे मार्यो यिनीहरूलाई दण्डित गर्नुपर्छ भने जुन प्रकारको एउटा के अरे निराशाको ऊ आयो भाव, त्यसमा खेले हुनसक्छ। तर मेजर कुरा त तपाईँ खेल्न नदिने हो नि त। तपाईँ सरकारमा हुने अनि मलाई चाहिँ विदेशी का एजेन्टहरू सबै परिचालित गरिस् भनेर अथवा अर्कोलाई परिचालित गरिस् भनेर आरोप लगाइदिन चाहिँ भएन। हाम्रा
जहाँसम्म तपाईँले बुझेको जेनजी आन्दोलन चाहिँ के हो त त्यसो भए उद्वव सर?
होइन, जेनजी आन्दोलन अहिले भनिहालेँ मैले त। जेनजी आन्दोलन चाहिँ एउटा युवाहरूले सुरु गरेको, त्यो चाहिँ सोसल मिडियाको सन्दर्भमा सुरु गरेको, तर नेपालमा सबैमा भएको फ्रस्ट्रेसनको चाहिँ एउटा विस्फोट हो के। त्यो फ्रस्ट्रेसन कहाँसम्म थियो भने मैले पछि केही नेताहरूलाई पनि कुरा गरेँ, जस्तो कङ्ग्रेसभित्रको जसरी अहिले एक प्रकारले विद्रोह गरेर नयाँ नेतृत्व इस्टाब्लिस भएको छ, एमालेमा पनि प्रयास गरेको थियो।
हो।
शेरबहादुर देउबालाई नचाहेको के अरे तपाईँले लिडरसिप छोडिदिनु पर्यो भनेर जेनजीले भने होइन नि त। सुरुवाती सन्दर्भमा त शेखर कोइरालाले कम्पिट गरेर भने हो, विमलेन्द्र निधिले तपाईँ छोडिदिनु पर्यो अब धेरै भयो भनेको हो, सबैले गएर हजुर छोडिदिनु पर्यो अब नेतृत्व ट्रान्सफर्म गर्नु पर्यो भनेर त अस्ति जो जो पछि जेनजी पछि एकाएक उहाँहरूको मान्छे हुनुभयो उहाँहरूले भने हो। एमालेभित्र नि तपाईँलाई थाहा छ कहिलेदेखि केपी शर्मा ओलीको सन्दर्भमा प्रश्न उठेको, तपाईँहरूले सक्नुहुन्न भनेको।
हो।
माओवादीभित्र पनि तपाईँलाई थाहा छ प्रश्न त उठेको छ नि त।
हो।
उठाउने जति सबै शक्तिलाई चाहिँ खेद्दै अघि मैले भने जस्तै आफ्नो घर चाहिँ सानो बनाउँदै जाने होइन, अनि त्यहाँ खेल्ने प्रशस्त ठाउँहरू चाहिँ कोठा थुन्दै जाने, बाहिर यार्डहरू बढाइदिँदै जाने होइन, अनि त्यहाँ मान्छे आए घुलमिल भए खेले भनेर अनि फेरि उल्टै गाली गर्ने होइन। घरभित्र नै इन्क्लुसिभ बनाएर कोठा नै फराकिलो बनाएर त्यहीँभित्र आवाज उठाउनेको पनि आवाज सुन्ने धैर्यता राखिदिनुपर्छ मात्रै भने हो। त्यही भएर त्यो सँगसँगै अब भ्रष्टाचारको कुरा गर्नुहुन्छ, कुन चाहिँ प्रधानमन्त्री छैन कि म भ्रष्टाचार विरोधी हुँ भनेर नआएको विगतमा। केपी शर्मा ओलीले त म मुखै हेर्दिनँ भनेर 50औँ फेर भन्नुभएको छ।
हो।
त्यो के जेनजीको एजेन्डा थियो? थिएन नि त। त्यस्तै गरेर अरू धेरै जति पनि सुशासनको एजेन्डा, ती सबै एजेन्डाको चाहिँ एक प्रकारले सबै नेताहरूले उठाइदिएको एजेन्डा, तपाईँ र हामीले अझ त्यसलाई जनसमक्ष पुर्याइदिएको एजेन्डालाई जनताले टिपेर होइन हो यो त के पनि भएन, कतै पनि अगाडि बढेन। संविधान संशोधन गर्छु भन्छ भने अगाडि बढाउँदैन, भ्रष्टाचार निर्मूल गर्छु भन्दा पनि त्यो पनि अगाडि बढाउँदैन, के पनि नअगाडि बढाउने यो कुरा चाहिँ भएन भनेर सडकमा आएको। त्यसलाई चाहिँ अलिकति यो सामाजिक सञ्जाल बन्दीको कारणले गर्दाखेरि अलिकति के अरे युवाहरू तातेर अगाडि आयो। त्यसमा युवा मात्रै थिएन, जेनजी भनेर उनीहरूले एउटा ब्रान्डिङ गरे पनि त्यसमा तपाईँ र मेरा उमेरका मान्छे पनि थिए, हामीभन्दा सिनियर मान्छेहरू पनि थिए भन्दाखेरि त्यो चाहिँ समग्रमा नेपालीहरूले यो राज्य व्यवस्था अथवा नेतृत्वमा रहेका मान्छेहरूले राम्रो गरून् भनेर पिसफुल्ली गरेको प्रोटेस्ट थियो।
हो। अब जुन आन्दोलन भयो त उद्वव सर, 76 जना युवाहरूको ज्यान गयो, यत्रो संरचना ध्वस्त भए, दस्तावेज डढे, देशका महत्त्वपूर्ण संरचनामा आगजनी भएको छ, नेताहरूको घर डढेको छ होइन।
तर त्यसलाई
यो आन्दोलनपछि जुन खालको अन्तरिम सरकार बन्यो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो र कति अगाडि बिचमा पनि धेरै घटनाक्रम भए। अब यता हेड क्वार्टरमा दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई चाहिँ अब तपाईँहरू नै हो अब चाहिँ एउटा स्टेक होल्डर भनेर उहाँहरूसँग वार्ता गरियो, बालेन शाहलाई आग्रह गरियो, राज संस्थाको विषय पनि आयो र अन्त्यमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो होइन। यो जुन खालको अन्तरिम सरकार बनेको छ, 76 जना युवाको रगत र यत्रो संरचना ध्वस्त भएको छ, यसले मूल्य पायो त जेनजी आन्दोलनपछि?
होइन, त्यसमा यस्तो छ, अघि नै कुरा गरे जस्तै यो कुनै अन्यत्रै यो अहिलेको शासन व्यवस्थालाई अन्यत्रै मोड्न गरेको जेनजीको आन्दोलन थिएन। जेनजीहरू भने एउटा युवा समूह हो होइन, उसका केही अरू आफ्ना इस्यु पनि थिए होला, त्यो इस्युहरू पछि उजागर भएर देखिन्छ होइन। तर आन्दोलनमा तपाईँले बुझेको एजेन्डा त तिनवटा चारवटा एजेन्डा त हो नि। त्यसमा अघि भने जस्तै संविधान च्यात्ने, प्रधानमन्त्री फाल्ने के पनि थिएन। तर परिस्थितिले जसरी के अरे अगाडि बढायो त्यसले गर्दाखेरि संसदै विघटन गर्न अवस्था पुग्यो।
हो
त्यसमा अघि नै मैले भने जस्तै तपाईँले अहिले उसको प्रसाईको पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा सडकमा निस्किन सक्ने मान्छे कोही थियो?
हो
सांसदहरू कहाँ थिए?
सभामुख कहाँ थिए? कमसेकम जुममा मिटिङ बोलाउन नसकेर अहिले ठुला कुरा गरेर भएन कि होइन। जो निस्क्यो त्यो गयो, अब के गर्ने? अब त्यो उसमा त्यो आँट रहेछ, उसले अलिअलि म्यानिपुलेट पनि गरेको थियो होला होइन, गयो अब के अरे आर्मी हेडक्वार्टरमा र उसले अब फोटोसोटो राखे, तर आर्मीले आधिकारिक रूपमा त केही भनेको छैन। भन्दाखेरि त्यसमा हामीले त्यो दिनलाई नै हेर्नु पऱ्यो कि आज तपाईँले सबै षड्यन्त्र देख्नु भएन कि अरू डेमोक्रेट भन्नेहरू सडकमा निस्किन सक्ने अवस्थै थिएन, किन भन्दा उहाँहरूको आफ्नो पनि थियो, घरहरू पनि जलाएको थिए, उहाँहरूपट्टि त्यो बेलामा लार्जली एमाले र काङ्ग्रेसपट्टि टार्गेटेडै भयो दोस्रो दिनको आन्दोलन। तर त्यो चाहिँ पहिलो दिनको चाहिँ पीडाबाट एउटा सन्नाटाबाट निस्केको एउटा विद्रोह भनेर लिन सकियो भनेदेखि होइन। र त्यही दिनको कन्टेक्स्टलाई तपाईँले टिभीबाट हेर्दाखेरिको जुन त्रासदीपूर्ण सन्दर्भमा चाहिँ अब ऊ चाहिँ निस्केर हेडक्वार्टरसम्म पुगेको थियो भने अर्को पुगेको भए नि हुन्थ्यो, त्यहाँ शशाङ्क कोइराला पुगेको भए नि मलाई लाग्छ आर्मीले आँट त गर्नु पर्थ्यो नि त होइन, ढुङ्गा खाए नि खान्छु तर म चाहिँ युवाहरूलाई अपिल गर्छु भनेर आँट गरेर पुगेको भए मलाई लाग्छ त्यो थियो।
हो।
उसमा आँट पनि थियो अलिअलि, उसले पहिलादेखि नै त्यो प्रकारले आन्दोलन भइदियोस्, त्यहाँ घुसपेट गरेर मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने पनि थियो होला। भन्दाखेरि त्यो कन्टेक्स्टमा हेर्नुभयो भने सबै कुरा अर्कै कुरा देखिन्छ। आज हेरेर ल यहाँ पनि यस्तो रहेछ, उता पनि यस्तो रहेछ, यो मान्छे चाहिँ यहाँ कुनै बेला 10 वर्ष अगाडि योसँग भेटेको रहेछ, कसै उसले चाहिँ यो 10 वर्ष अगाडि कुनै एम्बेसीमा गएर पार्टी खाएर रहेछ भनेर त्यो जोड्दै गएर पार्टी कसले खाएको छैन होइन। अहिले त्यो युवा भाइ बहिनीहरूलाई चाहिँ त्यो त्यसरी नै बदनाम गरिरहेको छ कि जस्तो अब अहिले तपाईँ हाम्रा छोरी इभन अहिले सोकल राष्ट्रवादी भनेर जुन अरूलाई अराष्ट्रिय भनेर उनकै छोराछोरी चाहिँ कहाँ कहाँ गएर कुन कुन एम्बेसीमा गएर पार्टी खाएछन्, कहाँ कहाँबाट स्कलरसिप ल्याएछन्, त्यो हेरेको छैन नि त हामीले। त्यस्तो सबै त्यो टुक्का बुनेर अहिलेको कन्टेक्समा हेर्नुभयो भने तपाईँ षड्यन्त्र षड्यन्त्र देख्नुहुन्छ। त्यही बेलाको उसमा हेर्नुहुन्छ भने सबै कुरा चाहिँ एकदमै जिनाइ नै देखिन्छ।
त जहाँसम्म जेनजी आन्दोलनमा युवाहरूले रगत बगाए, जुन माग मुद्दाहरू चाहिँ युवाहरूले सडकमा राखेका थिए, त्यो यही संविधानलाई राखेर, यो संविधानलाई यही राखेर संसद मात्रै भङ्ग गरेर यही प्रदेश संरचना राखेर आजै अन्तरिम सरकार बनाएर 84को चुनाव 82 सालमा गर्नको लागि युवाहरूले रगत बगाएका थिए त।
ए भयो, फेरि तपाईँले फेरि त्यसैलाई जोड दिइरहनुहुन्छ। मैले के भनेको छु भने होइन, रगतको कुरै छैन, रगत पछि बग्यो।
अनि त्यो कुरा बहसको विषय बनेको छ नि त अहिले।
उहाँहरूले पिसफुल प्रोटेस्ट चाहिँ एउटा त्यो बेलाको सरकार र नेतृत्वलाई तपाईँहरू सचेर जानुहोस्, यो संविधान कामयाबी हुन्छ, यही संसदले नै काम गर्न सक्छ, तर परिवर्तन चाहिँ काहीँ न काहीँ देखिनु पर्यो। जनताले एउटै कुरो रटान मात्रै तर डेलिभरी केही पनि नभए हुँदाखेरि आजित छन् भनेर गएको हो कि। त्यसलाई तपाईँले अब
यसलाई संविधानमा समस्या होइन त्यसो भए,
कहाँ त्यो बेला देखाउनु नि त मलाई, के अरे जेनजी आन्दोलन अगाडिको जेनजीको डकुमेन्टमा हामी प्रदेश खारेज गर्छौँ, संविधान खारेज गर्छौँ, राष्ट्रपति शासन ल्याउँछौँ भनेर लेखा देखाउनु नि त भने त्यो नभएको कुरालाई अहिले तपाईँले एकदमै मेनिफेस्टेड गरेर होइन, बढाइ चढाइ गरेर डिबेटमा ल्याइदिनु होइन।
र गुड गभर्नेन्स चाहियो भन्ने कुरा थियो, तर परिवर्तन भएन भन्ने बस विषय त अहिले भइरहेको हो।
एक्ज्याक्टली परिवर्तन भएन भनेको कुरो के भने अब त्यो पिसफुल प्रोटेस्ट मार्फत यति नै परिवर्तन भएको भए यसलाई ठुलै मान्न सकिन्थ्यो। तर तपाईँले भने जस्तो यत्रो मान्छेहरू मरे, यत्रो सम्पत्ति जले, के को लागि त भनेर मान्छेहरूले जुन इमोसनल भइदिइरहेछ त्यसमा पनि केही कुराहरू त छ नि त। आन्दोलनको उद्देश्य त हुन्छ, त्यो उद्देश्य मैले भनिसकेँ, त्यही उद्देश्यलाई भएको थियो। भलै त्यसले चाहिँ एकदमै नकारात्मक रिजल्टहरू ल्याए, मान्छे मरे, सम्पत्ति जल्यो, त्यसलाई अर्को उसबाट हेर्ने हो भनेदेखि त अहिले त परिवर्तनको कुरा त छ नि त। अब माओवादीले कमसेकम म अर्को फेरला अध्यक्ष होइन है भनेर सबै पार्टी बटुलेर परिवर्तन छु भने जनताले पत्या छैन, तर उसले पनि केही न केही सबै समिति विघटन गर्यो। अब कङ्ग्रेसले त पुरै ट्रान्सफर्मेसनै गरेर अगाडि गयो कि नसोचेकै पुस्ता 50 भन्दाको तलको पुस्ताले सभापति बनेर अहिले टिकटमै पनि तपाईँको झन्डै 2/3 चाहिँ नयाँ मान्छेहरूलाई टिकट दिएर पुरानाहरू एकाध बाहेक सबैलाई चाहिँ अब परिवर्तन हुनुपर्छ भनेर नयाँ एजेन्डासहित गइरहेको छ।
हो।
अब अलिकति त्यही जसले चाहिँ त्यो बेला सत्ताको बागडोर सम्हाल्नु भएको थियो उहाँले चाहिँ जेनजी मुभमेन्ट मार्फत हामी सच्चिनुपर्छ भन्नेलाई नि धक्का लगाइदिँदाखेरि त्यो धक्काको महसुस चाहिँ अहिले सायद चुनावमा गरिरहनु भएको छ, रिजल्टले त देखाउला है, त्यो परिवर्तन हुन नखोज्दाको एउटा बिम्ब पनि देखिरहेको छ। भने मतलब अब तपाईँले के चाहिँ दुईवटा कुरा त होला नि त, कमसेकम जनताले अथवा नेताले पनि हिजो जस्तै जतिसुकै अहिले दम्ब प्रस्तुत गरे पनि बोल्नको लागि तपाईँको अगाडि बोले पनि त्यही बोली पनि 20 दिन 25 दिनपछि फुटेको हो, त्योभन्दा अगाडि त बोली पनि फुटेको थिएन, तपाईँ हामी देखिरहेछौँ। उहाँहरूको भित्री मनमा त अब हिजो जसरी सत्ता चलाउनु चाहिँ हुँदैन। मैले नै कसैलाई सजेस्ट गर्न पर्यो, मेरै पार्टीको कोही प्रधानमन्त्री बन्यो भने नि हिजोको तालको सत्ता होइन, अलिकति जनतासँग कम्युनिकेट गरेर होइन, बहस छलफल गरेर उहाँहरूको एजेन्डालाई पनि अपनत्व दिएर जानुपर्ने सत्ता चाहिँ चाहिँदो रहेछ भन्ने त फिलिङ होला नि त। शेरबहादुर देउवाजी अहिले त हुन त अब उहाँ विश्राममा हुनुहुन्छ होइन, तर हिजो जस्तै त्यही प्रकारको सत्ता, त्यही प्रकारको रवाफ, त्यही प्रकारको घर चाहिँ चाहिँदो रहेछ भन्ने त काहीँ न काहीँ फिलिङ त होला नि त। अनि जनतालाई नि के छ भने फेरि त्यसो गऱ्यो भने हामी त्यो यतिसम्म गर्नुपर्दो रहेछ भन्ने त एउटा दबा के अरे एउटा त्यो के अरे इतिहास त रचेको कुरा छ नि, जनताले पनि नछोड्नेवाला छ, नेताको नि काहीँ न काहीँ दिमागमा त त्यो कुरा त छ होला नि। र सँगसँगै अहिले तपाईँले भने जस्तै चुनावकै सन्दर्भमा केही न केही जस्तो अहिले नयाँको नाममा पुरानालाई निषेध गर्ने एउटा भाष्य चाहिँ बनाउन खोजिराखेको छ होइन, जस्तो डिबेटै गर्नु पर्दैन, हिजो डिबेट गरेर के भएको थियो र भने जस्तो कुराहरू चाहिँ त ल्याउन खोजिराखेको छ।
हो।
त त्यसलाई नि पक्कै जनताले त करेक्सन गर्छ होला नि, जनताले खोज्या त त्यो के अरे नयाँको नामका दासहरूले त्यो कुरा खोजिरह जस्तो देखिए पनि आखिरमा पब्लिक त त्यही हो त, जसले आन्दोलन चाहिँ हिजोभन्दा नि पारदर्शी हुनुपर्छ, व्यवस्थादेखि सबै कुरा घोषणापत्रमा अरू छलफल हुनुपर्छ, घोषणापत्रमा नेताहरू जिम्मेवार हुनुपर्छ, तपाईँले बोल्नको लागि बोल्ने होइन, हामी फेयर स्तरका साथ डिस्कसनमा जान्छौँ भनेर जुन युवाहरूले भनिरहेछन् त्यसले त मलाई लाग्छ त्यो जस्तो अब तपाईँ हेर्नुहुन्छ भने राष्ट्रसभाकै कुरा हेर्नुहुन्छ भने हिजो अस्ति सबैलाई के अरे बहस पनि आवश्यक छैन, केही पनि आवश्यक छैन भन्नेहरूलाई पनि बिस्तारै बहसमा त डोर्याइरहेको छ त। त्यसले काहीँ न काहीँ पारदर्शिता, अलिकति राम्रो लोकतन्त्रको अभ्यासको कुरा त गर्छ होला त हो। र युवाहरू जसरी राजनीतिक रूपमा सशक्त भएर आइरहनु भएको छ, जेनजीकै कतिजना उम्मेदवारहरू हुनुहुन्छ होइन, उहाँहरूले क्वेसन गरिरहनु भएको छ, त्यसलाई परिवर्तनै भएन भनेर चाहिँ भनिदिनु हुँदैन कि।
हो।
त्यही भएर दुईवटा कुरा दुईवटा
अनि यो परिवर्तनले चाहिँ त्यति त निकास दिँदैन भन्ने कुरा आएको छ। यही संविधानबाट निकास आउँछ त उद्वव प्याकुरेलज्यू?
तपाईँले दुई तिनवटा कुरा तपाईँलाई म दुई तिनवटा कुरामा चाहिँ क्लियर गरिदिनु खोजिरहेको छु कि। एउटा चाहिँ तपाईँ के अरे त्यो षड्यन्त्र थियो भन्नुहुन्छ होइन, तपाईँ भने लार्जर मासले आम केही मान्छेहरूले होइन, आम होइन केहीले यो षड्यन्त्र थियो भन्छ, अर्कोतिर चाहिँ फेरि त्यो अनुसार डेलिभरी भएन भन्छ।
होइन, आम मानिसहरूलाई त्यो लागिरहेको छ।
षड्यन्त्र हो भने के को डेलिभरी चाहियो त? तर मैले के भनिरहेको छु भने त्यो बेलामा जे माग थियो त्यो माग भने एउटा सरकारलाई घचघच्याएर लोकतान्त्रिक हुने माग थियो। त्यो मागको सन्दर्भमा त्यो दुई दिनका एकदमै नकारात्मक घटना बाहेक चाहिँ चुनावै मार्फत पनि सकारात्मक दिशामा गइरहेको छ, जानुपर्छ, त्यो बाहेकको अरू विकल्प छैन भन्छु मैले चाहिँ।
हजुर उद्वव सर, अब जुन खालको चुनावमय देश बनिरहेको अवस्थामा अन्तरिम सरकारमा गएका मन्त्रीहरू नै राजीनामा दिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ एउटा विषय। अर्को चाहिँ स्थानीय तहमा जनताले 5 वर्षको लागि तपाईँहरू काम गर्नुहोस् भनेर म्यान्डेट दिएर निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। त्यसो त काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह जो अत्याधिक मत लिएर मेयर पदमा विजेता हुनुभएको थियो, उहाँ नै मेयर पदको राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेता बनेर झापा 5मा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई हराएर म भावी प्रधानमन्त्री बन्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यही त, त्यसमा दुई तिनवटा कुराहरू छन्। एउटा त्यसले राम्रो पनि गरेको छ, नत्र भने त हामी त बोल्न पनि नपाउने जस्तो कि नयाँ भने सबै फरक छ, यसले सबै राम्रो गर्छ भन्ने जुन भाष्य बनाउँदै थिए, नयाँ भन्नेले नि धेरै गल्ती गरिसके कि। एउटा के भने म मन्त्री बनेपछि चुनावमा लड्दिनँ भनेर नयाँ बनेर गएकाहरू भलै नयाँ थिएनन् उहाँहरू, सबै टेस्टेड नै हो होइन। नयाँ भने के अहिलेको सन्दर्भमा कतिपयले प्रश्न गरिरहेको छ नि, सबभन्दा अस्ति एकजनाले भन्दै थिए नयाँ सबभन्दा पार्टी दर्ताको रूपमा नयाँ हो भने अहिले नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ पार्टी हो भनेर भन्दै हुन्थ्यो होइन।
हो
त्यो दर्ताको आधारमा नयाँ भन्ने त होइन होला। तपाईँ र म आज तपाईँ रेमा हुनुहुन्छ, पर्सि अर्को कान्तिपुरमा जानुभयो भने नयाँ हुनु भएन नि त। तपाईँ यहाँ यत्रो वर्षदेखि जे गरिरहनु भएको त्यो त लिस्टमा छ, फेयर त छ, तपाईँ कसरी गर्नुहुन्थ्यो, तपाईँ कतिखेर आउनुहुन्थ्यो, मोडस अपरान्डी के थियो सबै थाहा हुन्छ नि त।
हो।
त्यो भएर नयाँको नाममा जसरी आफूलाई चाहिँ एकदमै शुद्ध हुँ, अरू सबै विशुद्ध अशुद्ध हुन् भनेर जसरी भन्न खोजिराखेको छ, त्यसलाई पनि तपाईँले अहिले फेयर स्तरले चाहिँ के भने नेपाली सोसाइटी हो, नेपाली सोसाइटीमा सबै मान्छे एकाएक अरू जस्ता छन् त्यस्तै त्यस्तै हुन्, केही केही एक्सेप्सनल काम बाहेक एकदमै गजबको काम गरेर नयाँ हुन्छु भनेर प्रस्तुत हुन सक्दैनन्। त्यही भएर त्यो प्रकारको रेटिङ नराख भन्नलाई त तपाईँलाई उहाँहरूले मन्त्री हुँदाखेरि गरेका गल्तीहरू, मन्त्री हुँदाखेरि अघिल्लो दिनसम्म म त चुनावमा छैन, पार्टीमा छैन भन्ने भोलिपल्ट खुसी खुसी जाने गरेका कुराहरू लगायतको। अझ अर्को कुरा चाहिँ के भने जति पनि स्थानीय सरकारमा 5 वर्षको लागि भनेर म्यान्डेट लिएर गएका मान्छेहरू थिए, उहाँहरू चाहिँ एकाएक के अरे ठाउँ पाएपछि अन्यत्र गइहाल्ने जुन चलन छ त्यसले त जनतालाई त धोका भयो नि त।
हो।
एकातिर जस्तो काठमाडौँ उहाँलाई त पक्कै बालेन्द्रलाई त त्यसले त मजाले एउटा समस्या नै पारे हुन्छ होला नि। उहाँको नि आँखा जुदाएर तपाईँसँग मसँग चाहिँ म चाहिँ यस्तो पर्फर्मेन्स गर्छु, भोलि नेपाललाई यस्तो बनाइदिन्छु भन्ने कुनै ऊ त एजेन्डा त छैन होला। अब त्यो अहिलेको सन्दर्भमा एउटा तब्काले उहाँहरूलाई वाह वाह त गरिरहेछ, किन भन्दा क्वेसनै नगरेर वाह वाह गरिरहेको, उहाँले त त्यो देखाइदिनु भयो नि त। एउटा त 5 वर्ष म्यान्डेट पनि पुरा गर्न नसकेर पुरा नगर्दै हिँडिदिनु होइन, त्यहाँभित्रको सबै अवयवहरू लथालिङ्ग छोडेर हिँडिदिनु। दोस्रो उहाँ हुँदैखेरि चाहिँ सबभन्दा कमजोर पर्फर्मेन्स भइराख्नु ले त कमसेकम एउटा एक्सपेक्टेसन जुन जनताले राखिराखे होला त्यसमा पनि ए बालेन्द्रले नि अब ठिकै छ नयाँ त होलान्, 35 वर्ष तलका प्रधानमन्त्री भनेर त भन्न पाइएला, तर यिनले पनि केही परिवर्तन त अरू वर्स हुन्छ कि काठमाडौँ महानगरपालिका जस्तै अब यत्रो राजधानीको नगरपालिका बजेटदेखि सबै कुरा छ, तर पर्फर्मेन्सको आधार यस्तो कसरी हुन्छ भनेर प्रश्न गर्ने कुराहरू त दिएको छ नि त। त्यसलाई पनि मैले चाहिँ के देखिरहेको छु भनेदेखि अहिले जति पनि भइरहेछ त्यसले नयाँ भन्नेलाई पनि प्रश्न गर्ने कुरा चाहिँ एउटा खुराकी दिएको छ, त्यसले उहाँहरू करेक्सन हुने सन्दर्भमा चाहिँ र समग्रमा उहाँ जितेर आए पनि हारेर बसे पनि प्रश्न गर्छ जनताले, म मात्र ईश्वरीय अवतार होइन, प्रश्न गर्दाखेरि उत्तर दिनुपर्छ। त्यही भएर जहाँ रहे पनि मैले चाहिँ आफू पारदर्शी र जवाफदेही हुनुपर्छ भन्ने एउटा सन्देश त दिया होला नि त।
जहाँसम्म बालेन्द्र शाह चाहिँ मेयर पदबाटै राजीनामा दिएर भावी प्रधानमन्त्रीको रूपमा उत्रिनु चाहिँ के हो?
अनि त्यो त अब त्यो त यस्तो हो, रासोपालाई इमेज चाहिएको थियो, किन भन्दा योभन्दा अघिल्लोचोटि रासोपाका रविजी जसरी बिक्नु भएको थियो यसपालि उहाँलाई बिक्ने आधार धेरै कम छन् कि, किन भन्दा जेनजीले पनि उहाँलाई अपनत्व दिएको होइन होइन।
राजसभामा प्रवेश गरे।
जब निस्केर आउनुभयो धेरै जेनजीहरूले तिमी जेलभित्र जाऊ भनेर भनेकै अवस्था थियो। र त्यसमा अब जतिसुकै भने पनि एउटा कुरा त के भने हो, अरू पनि भ्रष्टाचारी होलान्, अरूलाई डाम्न नसकिया होला, तर उनको केसमा पनि त दाग त छ नि त। अरू भ्रष्टाचारी छन् त्यही भएर म पनि भ्रष्टाचारी हुन पाउँछु, अथवा अरू भ्रष्टाचारी छन् त्यही भएर मेरो नेता भ्रष्टाचारी भयो भने मतलब छैन भन्न त कसैले पनि सक्दैन होला नि त होइन। अरू भ्रष्टाचारीलाई थुन्नुपर्छ, तर रविजीको पनि प्रश्न उठेका कुरामा उहाँले जवाफदेहिता चाहिँ स्वीकार्नुपर्छ, उहाँले के अरे त्यो प्रश्नको उत्तर चाहिँ दिनुपर्छ। त्यो प्रश्न अदालतबाट क्लियर नभएसम्म उहाँले चाहिँ अरू धेरै गफ दिनु पर्दैन भन्ने मान्छे त त्यहाँभित्र धेरै छ।
यो राजनीतिक प्रतिशोधै भनियो, भ्रष्टाचार अभियानै चलाइयो नि त।
हो, होइन होइन होइन, त्यही त, त्यो सबै त्यो त देखाउनको लागि चलायो, तर भित्रै त्यही सही गर्नेले नै होइन। अब के थाहा 7वटा अदालतले चाहिँ तिमी दोषी होइनौ भन्ने कुनै आधार छैन भनेको छ भनेर। त्यही भएर रविजीलाई नयाँ पस्कने खुराकहरू यसपालि कम थिए, अघिल्लोचोटि जस्तो त्यसरी बिक्नेवाला थिएनन्। त्यही भएर उहाँ चाहिँ कुनै एउटा पात्रको खोजीमा हुनुहुन्थ्यो। अहिले बालेन्द्रजीलाई त्यहाँ नलगेको भए अहिले जति माहौल छ भने चाहिँ त्यो माहौल आउनेवाला त थिएन। बालेन्द्रजीले आफूसँगै केही नयाँ मान्छेहरू पनि त्यहाँ इन्सर्ट गरेका छन् जुन चाहिँ फेयरली नदेखिएका र हिजो यो सहकारी लगायतको उसमा यता र उता नभएका मान्छेहरू छन्। त्यही भएर रासोपाले आफूलाई नयाँ अथवा स्ट्रङ भनेर प्रस्तुत गर्नको लागि उनलाई त्यो आवश्यक थियो र त्यसमा चाहिँ अब बालेन्द्रजी चाहिँ अलिकति लोभिनु भयो भन्ने लाग्छ उहाँलाई। फेरि के थियो भने उहाँ काठमाडौँको मेयर त फेरि पनि जित्न सक्नुहुन्थ्यो होला त्यहीँ बसेर यो बिचमा राम्रोसँग सच्याएर काम गर्नुभयो भए होइन। कतिपय सन्दर्भमा काठमाडौँको मेयर हुँदाखेरि उनले केही के अरे सिंहदरबारसँग टसल गरेर केही अधिकारहरू स्थानीय सरकारमा लाने अभ्यास पनि गर्न खोज्नु भएको थियो। भलै उहाँ आफै कति डेमोक्रेट हुनुहुन्थ्यो भन्ने चाहिँ फेरि उहाँको छुट्टै लिफ्टदेखि अनि वडा अध्यक्ष लगायत सदस्यहरूसँगको इन्ट्रेक्सनले देखाइरहेछ। तर कतिपय सन्दर्भमा ट्रिट फर ट्याटको सन्दर्भलाई पनि लिएर हेर्दा चाहिँ उहाँ लड्न सक्ने मान्छे हो भन्ने एउटा इमेज बनाइरहेको र पपुलर मान्छेलाई रासोपाले चाहिँ त्यहाँ लिएर जानुपर्ने अवस्थामा उहाँ फेरि प्रधानमन्त्री नै अफर गरिसकेपछि यसो देखिएको माहौल बन्ला जस्तो भएको पार्टीमा किन नजाने भनेर त्यसरी त्यो गएको होला होइन। अब त्यो चाहिँ दुइटैको म्यारिज अफ कन्भिनियन्स भन्छ नि, म्यारिज अफ कन्भिनियन्स होइन।
फेरि उहाँ झापा 5मै जानु चाहिँ
त्यो चाहिँ उहाँले पहिलेदेखि नै युगो बनाइरहनु भएको थियो। त्यो युगो चाहिँ के भने काठमाडौँ महानगरसँगै सन्दर्भिक छ नि त। कतिपय सन्दर्भमा त्यो बेलामा अघि कुरा गरे जस्तै सङ्घीय सरकारका कतिपय क्रियाकलापहरू न सङ्घीयता फ्रेन्डली थिए न स्थानीय सरकार फ्रेन्डली थिए। तपाईँले देखिरहनु भएको छ काठमाडौँभित्रको विकास निर्माणको सन्दर्भमा त के अरे यहाँको नगरपालिकालाई अधिकार दिनुपर्ने हुन्छ नि त होइन। त्यसैमा पनि हस्तक्षेप गरेर तपाईँले एकाएक भोलिपल्ट बिहान हेर्दाखेरि सबै पिलरमा सडक विभाग भनेर लेखेर जुन प्रकारले त्यो प्रधानमन्त्री भर्सेस मेयरको जुन इगो बढाइयो, अनि सँगसँगै तिनै प्रधानमन्त्री चाहिँ जसरी हठात सत्ताबाट बाहिरिनु पर्यो त्यसको इगोको रूपमा आएको होला भन्ने लाग्छ। अरू धेरै कुरा त केही हो जस्तो लाग्दैन मलाई।
हजुर, अब यसपालिको चुनावमा नि उद्धव सर, जस्तो पत्रकारहरू पनि राजनीतिक मैदानमा छन्, ऋषि धमला चाहिँ आम जनता पार्टीबाट रौतहट 4मा म जनताको मन जित्छु भनेर अब उहाँको चुनावी गतिविधिहरू सामाजिक सञ्जालमा अहिले रङ्गिराखेको छ। अब त्यसै गरी कलाकारहरू पनि कोही समानुपातिकमा कोही प्रत्यक्षमा रासोपामा चाहिँ अब आएर चुनावी मैदानमा छन्। त्यसो त उज्यालो नेपाल पार्टी पनि रवि लामिछाने बालेन शाहसँग एकतामा थियो, पनि पछि चाहिँ 12 दिनमा उहाँहरू एकताबाट टुटेर बाहिर निस्कनु भएको छ र त्यहाँ गएका कलाकारहरू पनि अब म यता रासोपामा आएँ रासोपामै बस्छु भनेको अवस्था पनि छ। जुन नयाँ नयाँ अनुहारहरू पत्रकार कलाकारहरू राजनीतिक मैदानमा छन्, नयाँ पात्र यसपालि हामी मैदानमा देख्दैछौँ चुनावी मैदानमा, यसलाई कसरी हेर्नु भएको छ, यसले के सङ्केत गर्छ?
त्यो त सबै सेक्टरबाट चुनावमा जानु राम्रो हो। त्यसले एउटा के भने राजनीतिलाई डाइभर्सिफाइड गर्दैछ नि। राजनीति भनेको एकदमै त्यो विद्यार्थी सङ्गठन हुँदै खालि के गर्छस् भन्दा राजनीति मात्रै गर्छु भन्ने, तर राजनीतिको नाममा रिसोर्स चाहिँ कहाँबाट मोबिलाइज गर्ने भन्दा कतिपय राजनीतिक के अरे देशको संरचनाहरू मार्फत रिसोर्स कहिलेकाहीँ म्यानिपुलेट गरेर कहिलेकाहीँ के अरे लार्जली म्यानिपुलेट गरेर जसरी खर्च गर्ने परम्परा थियो त्यसलाई चाहिँ तोड्छ। हेर्नु, सबैतिरका मान्छेहरू राजनीतिमा जाँदाखेरि, प्रोफेसनलहरू राजनीतिमा जाँदाखेरि होइन, र अवेर हुँदाखेरि त्यसले प्रश्न गर्ने पनि, जस्तो अब ए मलाई राजनीति थाहा छैन भन्नभन्दा त अब संसदमै उठिसकेका मान्छेलाई त जनताले पनि प्रश्न गर्छ नि, त्यसले अपडेट पनि गराउँछ होला, सबै कुरा गराउला। त्यो मलाई त्यो चाहिँ लोकतन्त्रको एउटा सबल पक्ष नै, त्यसले लोकतन्त्रलाई सबलै गराउँछ भन्ने लाग्छ। तर अब त्यो जनताको कुरा हो। त तपाईँले भने जस्तै फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि उहाँहरू साँच्चीकै इस्युमा कति ध्यान दिएर जानुभएको छ। उहाँहरू जस्तो अब संविधानको सन्दर्भ छ होइन, अहिले नै तपाईँ हेर्नुहुन्छ भनेदेखि अब इस्यु के अरे अहिले संसदमा दुई तिहाई नै ल्याए पनि के अरे कतिपय सन्दर्भमा राष्ट्रिय सभासँग कन्सल्ट नगरिकन विधेयकहरू चेन्ज हुँदैन। तपाईँ नचाहिँदो महत्त्वाकाङ्क्षा मात्रै बनाएर पनि एक प्रकारले अहिलेको तपाईँले अहिले पुराना भने पार्टीहरू र नयाँ पार्टीहरूले सहकार्य नगर्ने हो भने कतिपय कुरा अगाडि नै जान्दैन होइन। त्यो अवस्थाहरूलाई उहाँहरूले कसरी लिनुभएको छ? प्रतिनिधि सभा कतिपय सन्दर्भमा त तपाईँले देखिरहनु भएको छ, एकजना गीतकार उम्मेदवारलाई सोधिरहेको थियो हाउस अफ रिप्रेजेन्टेटिभमा कतिजना सदस्य छ भने नि उनलाई थाहा छैन होइन। त्यसरी पोलिटिक्समा जाँदाखेरि चाहिँ फेरि के हुन्छ भने पोलिटिक्सलाई अरू गिज्याइन्छ कि कमसेकम जाँदाखेरि चाहिँ आफू अपडेटेड भएर बरु नजानेको कुरो नबोल्ने, तर बोल्दाखेरि चाहिँ अलिकति जानेको जसरी बोल्ने वातावरण बनाइएन भने चाहिँ उहाँहरूको संसदमा पनि विक पर्फर्मेन्स हुन्छ होइन, राम्रो गर्न सक्नुहुन्न। अनि जनताले पनि एकाएक यत्रो हौसलाका साथ उहाँहरूलाई भोट दिनुभयो कथम कदाचित भने चाहिँ भोलिपल्ट फेरि ला यो त झन् काम नलाग्ने रहेछ पहिलाको भन्दा पनि भन्ने वातावरण चाहिँ नआओस्। अहिले कस्तो भइरहेको छ भनेदेखि मैले अस्ति मधेसमा गएर नि भनेको थिएँ, हामी जहिलेसुकै नयाँ खोजिरहेछौँ कि नयाँ खोजिरहँदाखेरि सधैँ नयाँ राम्रो हुँदैन।
हो।
कतिपय सन्दर्भमा नयाँ भने म्याच्योर्ड पनि नहुन सक्छ। यही टेबल पनि सुरुमा ल्याउँदाखेरि अलिकति दलदल गर्नु भने यहाँ छेउतिर कता कता के हुन्छ, कतै काटिदिन सक्छ, के हुनसक्छ। त्यसलाई केही समय के अरे कामयाबी बनाएर मात्रै अनि प्रयोगमा लाने गरिन्छ। मैले त भन्छु नयाँ नै घर पनि बनाउँदै गर्दाखेरि तपाईँ ढ्याक्क सर्नुभयो भने त्यो घरमा कहिले किचन र बाथरुमको कुरा मिलिरहेको हुँदैन, काहीँ न काहीँ फोडफाड गर्नै पर्ने हुन्छ। हो त्यो कुरा हामीले बुझ्नुपर्ने आवश्यक छ। त्यो भएर नयाँहरू पोलिटिक्समा जागरुक हुनु आफैमा राम्रो हो, तर जितेरै जाने सन्दर्भमा चाहिँ उहाँहरूले अलिकति अध्ययन गरेर होइन आफूलाई त्यो कतिपय पोलिटिकल राजनीतिक भाष्यमा पनि र राजनीतिक विषयहरूमा पनि अलिकति आफूलाई अभ्यस्त अथवा कमसेकम जानकार चाहिँ बनाएर जानुभयो भने राम्रो होला। नत्र भने चाहिँ त्यो के अरे सबैको संसद त छ, तर पर्फर्मेन्स गर्ने बेला एउटा एकातिर छ, अर्को अर्कोतिर छ, इस्युहरू पनि मिलेको छैन। त्यसलाई के अरे कसरी एउटा निर्क्योलमा पुर्याउने पनि थाहा छैन भन्यो भने चाहिँ भयो भने चाहिँ अरू अन्यल हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ मलाई लाग्छ त्यसको लागि एउटा अवसर पनि हुन्छ हुन त। तपाईँ मिडिया, हामी के अरे युनिभर्सिटी लगायतले भोलि अन्तर्क्रिया संवाद गरेर त्यो उहाँहरूलाई पनि त्यो प्रकारको सचेतना जगाउनु पर्ने आवश्यकता पनि हुन्छ होला। त त्योभन्दा पनि बढी चाहिँ उहाँहरूले आफैले स्व अध्ययन गर्ने र समाजलाई बुझेर अगाडि बढ्ने कुरामा चाहिँ अगाडि जानैपर्छ जस्तो लाग्छ।
हजुर। चुनावको माहौल तातिरहँदाखेरिमा उम्मेद्वारहरू तपाईँ हामी बहस गर्दा पनि जनताको घर दैलोमा छन्। जनताले पनि उम्मेद्वारहरूलाई प्रश्न गरेका छन्। झापा 5मै एमाले अध्यक्षलाई प्रश्न गरेका छन्, बालेन शाहलाई पनि प्रश्न गरेका छन् र अहिले जनताहरूले चाहिँ जो उम्मेद्वार छन् उनीहरूलाई प्रश्न गर्ने अवस्था छ। यही बिचमा चाहिँ अब दुर्गा प्रसाई जस्ता पात्रहरूले भिडियो नै जारी गरेर यो चाहिँ विभिन्न किसिमको चाहिँ षड्यन्त्रमा भएको भनेर त्यो भाष्य पनि तयार पार्दैछन् भने उता जबरजस्त रूपमा चाहिँ राजसंस्थाको विषय पनि उठिरहेको छ। आज मात्रै फागुन 1 गते राजा झापाबाट काठमाडौँ आउने विषय सामाजिक सञ्जालमा चर्चाको विषय। त्यसो त जिल्ला प्रशासन कार्यालय काठमाडौँले अब बन्देजै लगाउने रोक्ने निर्णय पनि गरेको छ र चाहिँ अब त्यस्तो खालको गतिविधि गरे कारबाही गर्ने सम्मको निर्देशन दिएको अवस्था छ। चुनावको सम्मुखमा राजाको झापादेखि काठमाडौँसम्म आउने विषय पनि अहिले चर्चाको विषय बनेको छ। यसलाई कसरी हेर्नुहुन्छ? राजसंस्थाको औचित्य, आवश्यकता, सान्दर्भिकता के हो नेपालमा?
यसमा अरे त्यो विषय नै होइन कि तपाईँले राजा राजा भनिरहनु भएको छ, उहाँ राजा होइन पहिलो कुरो, पूर्व राजा भन्ने भाष्य बनाऊ होइन। अनि राज संस्थाको औचित्यता भए भए किन खारेज हुन्थ्यो, किन चुप लाएर बस्नुहुन्थ्यो र? उहाँहरू सबै नै नेपालमै हुनुहुन्छ। सन् 2008 62 64देखि उहाँ आफ्नो काम गरेर हिँडिरहनु भएको छ, जनताले आफ्नो काम गरिरहेको छ। जनताले राजाबाट सुधार, पूर्व राजाबाट सुधार खोजेको छैन, यही व्यवस्थाबाट सुधार खोजेको छ।
तर एउटा शक्तिको रूपमा त हेरिएको छ फेरि।
त्यसलाई होइन शक्ति, तपाईँको शक्ति त कसले होइन भनेको छ र? तपाईँ पनि शक्ति हो, म पनि शक्ति हो होइन। उनले 240 वर्ष चाहिँ एउटा ठुलो शक्ति र स्रोतमा खेलेको मान्छे हुन् होइन। अहिले नै तपाईँ एकाएक कोही मान्छे एउटा प्रधानमन्त्री हटाउँदाखेरि त 15-20 दिनपछि गुन्डु गर्जन देखिहाल्नुभयो होइन। भने शक्ति नहुने भन्ने हुँदैन कि स्रोत र साधन मोबिलाइज गरेको मान्छे, हरेक मान्छे शक्तिशाली हुन्छ, स्रोत र साधन धेरै मोबिलाइज गरेको मान्छे शक्तिशाली हुन्छ नै। तर कति शक्ति भन्ने कुरा हो नि त। राजावादी राज संस्थावादी हुँ भनेर भोट माग्नेहरूले अहिलेसम्म कति पर्सेन्ट भोट मागे, त्यो भोट चाहिँ कता गइरहेछ, ती सबै कुरा पनि हेरिदिनु पऱ्यो कि। हामी मिडियाले नि डिस्कस गर्दा नि राजै भनेको छ, राजै भनेको छ, राजै होइन।
त्यो त आवश्यकता, सान्दर्भिकता के छ अहिले?
त्यो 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 मान्छेले खोजिरहेछ पारदर्शिता। हामी बालेन्द्रलाई क्वेसन गरिरहेछौँ, छुट्टै लिफ्ट चढ्यौ तिमी भनेर होइन, अथवा जनतासँग सहकार के अरे हात मिलाएनौ, आलिङ्गन गरेनौ, आँखा जुदाएर कुरा गरेनौ भनेर तपाईँ त्यो राज संस्थाबाट पाउनुहुन्छ भने। हामीले त केपी शर्मा ओलीलाई पनि विपक्षीसँग पनि कुरा गर्नुहोस् र जनतासँग पनि गल्ती छ भने मैले गल्ती गरेँ सरी भन्ने सम्भावना बोकेर आउनुहोस् मात्रै भने हो नि त। केपी शर्मा ओलीलाई सत्तै छोड भने होइन नि त भने। अनि त्यो ज्ञानेन्द्रले त्यो गर्न तयार हुन्छ भोलि?
तर निकास पाउँदैन अभिभावकको रूपमा राजसंस्था भन्ने विषय त अगाडि बढाइएको छ नि त।
के हो अभिभावक भनेको? कसले मान्दिने कि? तपाईँको अभिभावक भने सबैले मान्न पर्दैन। अहिले राज संस्था मान्ने मान्छे कति छन् कि त्यही बताइदिनुहोस् न भने। अघि नैदेखि सबै नेपाली होइन, ओइ ए बाबा, त्यो त जन्मसङ्ग्रह होइन नि, त्यो बाहेक धेरै इलेक्सनहरू भइसकेका छन्।
जन्मसङ्ग्रहसम्मका कुराहरू आयो नि त।
मैले भनिरहेको छु त, इलेक्सनमा मेनिफेस्टो मार्फत जनताले के भनेको छ भने कोही राजा राख्छु भन्ने एउटा दुईवटा शक्ति छन्, साना साना शक्तिहरू, अरू सबैले हामी राजतन्त्रवादी होइन गणतन्त्रवादी हौँ भनेर भोट हाल्न गएका छन् त। त्यही गणतन्त्रवादीलाई तपाईँ 95जना 100मा 95ले भोट हाल्ने होइन। अनि त्यसपछि अझ औचित्यता अभिभावक 95ले अस्वीकार गरे मान्छे अभिभावक हुन्छ भने 100जनामा तपाईँ घरमा के अरे हजुरबा त हुनुहुन्छ, तर एकदमै बदतमिजी हजुरबा हुनुहुन्छ भने जम्मैजनाले विद्रोह गरे भने ती हजुरबा घर छोडेर अन्तै गएर बस्नु पर्दैन भने, उनले छुट्टै चुलो गर्नु पर्दैन र? अथवा हजुरआमा, अहिले अब लाजले हजुरबा भनेर मैले सिम्बोलाइज गरेँ, त्यो सामान्य त्यो राजनीतिका मात्रै होइन, तपाईँको र मेरो घर परिवारका समाजका कुरालाई नै त्यहाँ लगेर राखिदिनु भयो भने अहिले राजतन्त्र राज संस्था कति उपादेयतापूर्ण छ भन्ने कुरा देख्नुहुन्छ कि। अब त्यसलाई तपाईँ विभिन्न नाममा चाहिँ फेरि धमिलो पानी क्रिएट गरेर अहिले जस्तो अब तपाईँले अहिले नाम लिनुभएको छ त्यसलाई नै स्पष्ट गर्छु। मैले अघि नै भनिसकेँ, त्यो बेलामा के अरे प्रसाईजी कसरी आर्मी हेडक्वार्टर पुग्नुभयो एउटा प्रसङ्ग हो। त्यो दिन उनलाई विरोध गर्ने मान्छेहरू थिएनन्, त्यो के अरे पोजिटिभै थियो र पुग्नुभयो, हिँड्न सक्ने अवस्थामा पुग्नुभयो होला, थियो र पुग्नुभयो होला। तर उनकै एजेन्डा के थियो, कहिले मलाई त यो राजाले भेट्न पनि आएन भनेको छ, उनी राजावादी नै हुन् र कहिलेकाहीँ मै राजा बन्छु भनेको छ, तपाईँले सुन्नुभएको चाहिँ छैन।
ओ
अबको राजा ज्ञानेन्द्र होइन भन्दा छ होइन। अनि अहिले चाहिँ फेरि के भने के अरे नेपाली जनता अलिकति लोनबाट पीडित छन्, ती लोनबाट पीडित भएको मान्छेहरूलाई इमोसन, उनीहरूको इमोसनलाई गरेर म लोन मिना सक्छ नेपाली राष्ट्रले 20 लाखभन्दा तलको लोन मिना गर्न होइन, त्यो इस्यु हो। त्यहाँमाथि पनि त्यो भन्दै गर्दा उनले अरबौँको लोन चाहिँ को बारेमा के गरिरहेछन्, यी सबै कुरा छलफलमा नआइकन उनले जो मान्छे जहाँ अप्ठ्यारोमा परेको छ तिनलाई चाहिँ उठाएर अनि त्यो नै राज संस्था समर्थक आन्दोलन हो भनेर ल्याउन खोज्नु चाहिँ त एउटा गर्न नहुने कार्य हो, मूर्खता हो।
हस्
त्यही भएर त्यो अभिभावक भन्ने कुरा सबैले मानेको मात्रै अभिभावक हुन्छ हो, त्यसलाई चाहिँ तपाईँले स्वीकार गरिदिनु पर्यो।
हस्, समय र संवादको लागि धन्यवाद छ उद्वव सर।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक उद्वव प्याकुरेल। आज हामीले उहाँसँग जेनजी आन्दोलन के हो, जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार र अहिले देश चुनावमा गइरहँदाखेरिमा जुन उम्मेद्वारहरू चुनावी मैदानमा छन्, यो चुनाव के हो र जेनजी आन्दोलनपछिका घटनाक्रममा रहेर आज हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।